सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौंदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्ति सहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नु भएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
माननीय सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक र सांस्कृतिक भक्तपुर जिल्लाका बासिन्दा वर्षौंदेखि काकाकुल भएर बस्नु परेको छ। भक्तपुरमा पुराना खानेपानीका प्रणालीमा सुधार तथा मेलम्ची खानेपानीको पर्याप्त वितरण हुन नसक्दा अझै पनि चाँगुनारायण र भक्तपुर नगरमा उचित समाधान प्राप्त हुन सकेको छैन। भक्तपुरवासीको यही खानेपानीको चरम समस्यालाई दिगो रूपमा समाधान गर्न अघि सारिएको महादेव खोला जल बहुद्देश्य खानेपानी परियोजना विस्तृत परियोजना प्रतिवेदन DPR समेत भइसकेको छ।
30 लाख नेपाली र भारतीय जनतालाई सेवा दिँदै आएको छ। मध्य प्रदेशकै प्रमुख सरकारी अस्पताल हो, तर आज पनि यहाँ पर्याप्त भौतिक संरचना, बेड, आधुनिक उपकरण तथा जनशक्तिको अभाव छ। यस अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्न सकियो भने मध्य प्रदेशमै दक्ष डाक्टर उत्पादन हुने, विशेषज्ञ उपचार सेवा विस्तार हुने, गरिब तथा विपन्न नागरिकले सहज स्वास्थ्य सेवा पाउने, बाहिरी उपचारका लागि जाने बाध्यता कम हुने तथा स्वास्थ्य क्षेत्रमा रोजगारी तथा आर्थिक गतिविधि समेत बढ्नेछ। त्यसैले नारायणी अस्पतालको यस्तो उन्नति तथा मेडिकल कलेज स्थापनाको लागि सरकारको विशेष ध्यान।
मान्य सदस्य रिङ्गला यादव।
सभामुख महोदय, पश्चिम नवलपरासीका उखु किसानहरूले पाउनुपर्ने 54 करोडभन्दा बढी रकम अझै चिनी उद्योग सञ्चालकहरूको कब्जामा रहनु केवल लापरवाही होइन, यो सिधै किसानमाथिको आर्थिक अन्याय र शोषण हो। वर्षौंसम्म पसिना बगाएर उत्पादन गरेको उखुको मूल्य नपाउँदा किसानहरू ऋणको भारी अभाव र निराशामा धकेलिनु राज्यकै आँखामुनि भइरहेको गम्भीर अपराध हो। उद्योग सञ्चालकहरूले किसानको श्रमलाई नाफाको साधन बनाउँदै आएका छन्, तर भुक्तानीको विषयमा निरन्तर आलटाल गर्नु उनीहरूको गैर जिम्मेवारी मात्र होइन, अमानवीय व्यवहारको चरम रूप हो। अझ दुखद कुरा के छ भने सरकारकै उपस्थितिमा पटक पटक भएको सहमति कार्यान्वयन हुन नसक्नुले राज्य संयन्त्र कति कमजोर र प्रभावहीन छ भन्ने स्पष्ट देखिएको छ। किसानको अधिकार र सुनिश्चित गर्न नसक्ने सरकारप्रति जनताको विश्वास क्रमश कमजोर हुँदै गएको छ। यदि यस्तै ढिला सुस्ती र उदासीनता जारी रहने हो भने उखु खेती जस्तो महत्त्वपूर्ण नगदे बाली नै समाप्त हुने खतरा नजिकै छ। यसको प्रत्यक्ष असर
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको मेरुदण्ड मानिने संसद, न्यायालय र स्वतन्त्र प्रेसको अन्तर्राष्ट्रिय र राष्ट्रिय सिद्धान्तहरूको पालना गर्ने गराउने गहन अभिभार बोकेको सरकारले अत्यन्त छोटो समयमा सरकार स्वतन्त्र प्रेसमाथि नियन्त्रण गर्ने, यसको भूमिकालाई सङ्कुचित गराउने र नीतिहरू अघि सारेर स्वतन्त्र प्रेसको संरक्षण र विकासमा सरकार सहयोगी हुनु पर्नेमा निरङ्कुश चरित्र प्रदर्शन गर्नु खेदजनक हो र खेद व्यक्त गर्दछु। प्रेसलाई आतङ्कित गराउने, नियन्त्रण गराउने, असहयोग गर्ने कुनै पनि सत्तालाई लोकतान्त्रिक भनिँदैन। म आग्रह गर्दछु, प्रेसलाई सङ्कुचित गराउने जारी गरिएको विज्ञापन नीतिलाई स्वतन्त्र प्रेसको विकासका लागि तत्काल परिवर्तन गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप एफइएफले नेपाल भ्रष्टाचार, करछली, बैंकिङ कसुर, सहकारी नियमन, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध जस्ता विशेष क्षेत्रमा नेपालले उल्लेखनीय प्रगति गर्न नसकेकोले नेपाल यसको ग्रे लिस्टमा पर्ने र अझै कालो सूचीमा जान सक्ने चेतावनी नेपाललाई दिएको छ। विदेशी लगानी, अन्तर्राष्ट्रिय सहयोग, निर्यात आयात जस्ता क्षेत्रमा महत्त्वपूर्ण असर, हामी यदि कालो सूचीमा र ग्रे लिस्टमा पर्यौँ भने त्यसले महत्त्वपूर्ण र प्रत्यक्ष असर राख्दछ। यस सन्दर्भमा सरकारले के गरिराखेको छ, गरिराखेको कामको सही रिपोर्टिङ किन नगरेको र नेपाललाई ग्रे लिस्टबाट हटाउन र कालो सूचीमा पर्ने उच्च जोखिमबाट नेपाललाई बचाउनको लागि सरकारको के कार्ययोजना रहेको छ, म सभामुख मार्फत सरकारलाई प्रश्न
माननीय सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पाउनु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी
पर्ने र अझै कालो सूचीमा जान सक्ने चेतावनी नेपाललाई दिएको छ। विदेशी लगानी, अन्तर्राष्ट्रिय सहयोग, निर्यात आयात जस्ता क्षेत्रमा महत्त्वपूर्ण असर, हामी यदि कालो सूचीमा र ग्रे लिस्टमा पर्यौँ भने त्यसले महत्त्वपूर्ण र प्रत्यक्ष असर राख्दछ। यस सन्दर्भमा सरकारले के गरिराखेको छ, गरिराखेको कामको सही रिपोर्टिङ किन नगरेको र नेपाललाई ग्रे लिस्टबाट हटाउन र कालो सूचीमा पर्ने उच्च जोखिमबाट नेपाललाई बचाउनको लागि सरकारको के कार्ययोजना रहेको छ, म सभामुख मार्फत सरकारलाई प्रश्न।
माननीय सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, केही समय अघि सल्यान जिल्ला अस्पतालमा सुत्केरी व्यथाले छटपटिएकी महिलालाई विशेषज्ञ चिकित्सक उपलब्ध छैन भन्दै अस्पतालको गेटबाटै फर्काएको अत्यन्त दुःखद खबर सार्वजनिक भयो। यो केवल एउटा घटना होइन, सल्यानको समग्र स्वास्थ्य समस्याको दारुणिक चित्र हो। 7 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पतालमा अहिले एकजना मात्रै चिकित्सकको भरमा चलिरहेको छ। अस्पतालको पूर्वाधार निर्माणको काम व्यवस्थापकीय कमजोरी, सरकारी निकाय र निर्माण व्यवसायको उदासीनताका कारण सुस्त गतिमा छ। आवश्यक उपकरण अभावमा सामान्य शल्यक्रिया समेत प्रभावित भइरहेका छन्। प्रत्येक पालिकामा 15 शैय्याको आधारभूत अस्पताल बनाउने सरकारी घोषणा पनि अधिकांश ठाउँमा अलपत्र छन्। सभामुख महोदय, दुई पटक विज्ञापन गर्दा समेत कर्णाली प्रदेशमा 76 जना विशेषज्ञ चिकित्सकको दरबन्दी खाली रहनु दुःखद छ। यसको जिम्मेवारी कसले लिने? तत्कालका लागि नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी फर्किएका विशेषज्ञ चिकित्सकलाई प्रदेश सरकार मार्फत जिल्ला अस्पतालमा खटाउने व्यवस्था गर्न र चिकित्सक अभावको दीर्घकालीन समस्या हल गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर।
मान्य सदस्य रमेश परसाई।